यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व उपराष्ट्रपति डाक्टर नारायण खड्का हुनुहुन्छ।
ए ऋषिजी धन्यवाद धन्यवाद, नमस्कार। डाक्टर नारायण खड्का भन्नुपर्छ है छोटकरी।
अब हामी बङ्गलादेशको बारेमा
हजुर
अब धेरै किसिमको छ नि समस्याहरू छ, नभएको होइन।
हजुर हो
र दक्षिण एसियामा तपाईँले हेर्नु भएको छ, श्रीलङ्कापछि बङ्गलादेश, अफगानिस्तानको कुरा नगरौँ होइन, धेरै किसिमको सङ्कटहरू आयो।
हो हजुर
अब त्यहाँको प्रधानमन्त्रीले देश छोडेर भाग्नुपर्ने अवस्था आयो।
हो।
नेपालले यसबाट के पाठ सिक्ने भन्नुहोस् त मलाई।
नेपालले एकदम तपाईँलाई धन्यवाद छ। बिहान बिहान आज बडो राम्रो प्रश्न गर्नुभयो, बडो गजबको सन्दर्भ निकाल्नुभयो। नेपालले अब नेपाल भन्दा नेपालका हाम्रा नेताजीहरूले सिक्नुपर्ने कुरा के छ भनेदेखि जनता जब निराश हुन्छन्, मैले पटक पटक तपाईँको रेडियो मार्फत पनि भनेको छु, विद्रोही चरणमा पुगिसक्यो जनता। त्यसकारण हामीले हाम्रो संस्कार, हाम्रो व्यवहार, हाम्रो सोच, दृष्टिकोण, देश र जनताप्रतिको जिम्मेवारीलाई हामीले उच्च प्राथमिकता, पहिलो प्राथमिकतामा राखेनौँ भने बङ्गलादेशमा अहिले प्रधानमन्त्री शेख हसिना अब हिजो दिल्ली पुगिन् सायद देश छोडेर, एउटा ठुलो इस्यु थिएन त्यहाँ। 2018 त्यहाँ चाहिँ त्यहाँ पहिलाको जुन एक कोटा सिस्टम थियो जबमा, यो पब्लिक सर्भिस सरकारी जब, त्यहाँ चाहिँ 56% कोटा फिक्स गरिएको थियो। 30% जति चाहिँ पहिला चाहिँ का स्वतन्त्र सेनानीका छोरा नातिहरूको लागि र 15, 20-25% चाहिँ दलित महिलाहरूको लागि, पिछडिएका वर्गहरूको लागि भनेर छुट्याएको थियो। अनि त्यसलाई त्यो कोर्टमा थियो, हाई कोर्टमा, उच्च अदालतमा, उच्च अदालतले पहिला चाहिँ सरकारले हटाएको थियो त्यसलाई, त्यो सिस्टम अब यो चाहिँ त्यसलाई चाहिँ खारिज गरेको थियो त्यो कोटा सिस्टम। पछि कोर्टमा मुद्दा हुँदाखेरि हाई कोर्टले त्यसलाई फेरि बिउताइदियो। त्यसपछि विद्यार्थीहरू आन्दोलनमा उत्रे। आन्दोलनमा उत्रिसकेपछि अब करिब करिब तपाईँको चाहिँ एक महिनाको अन्तरालमा 300 भन्दा बढी मानिसहरूको मृत्यु भयो, मारिए। अस्ति एकै दिन, अस्ति आइतबार, आज मङ्गलबार भयो, हिजो होइन अस्तिको दिन त 100 जना जति एकै दिन 90 भन्दा बढी मानिसहरूले ज्यान गुमाउनु पर्यो र आन्दोलन चर्क्यो, हजारौँ लाखौँ मानिसहरू सडकमा आए। र चाहिँ अब पछि गएर चाहिँ सर्वोच्चमा केस थियो, सर्वोच्चले यसलाई पेन्डिङ राखेको थियो, अहिले चाहिँ यसलाई नगर्ने भनेर भनेको थियो। तथापि विद्यार्थीहरूले चाहिँ यो इन्टरनेट सर्भिसदेखि लिएर त्यसपछि यो कर्फ्यूको लागि, त्यसपछि कसले जिम्मेवारी भयो, यो मानिसहरू मारिएको जिम्मेवारी कसले लिने, क्याम्पस तुरन्त खोल्नु पर्यो भन्ने सबै मागहरू राखेर चाहिँ हडताल गरिरहे र हडताल चाहिँ बढ्दै जाँदाखेरि प्रधानमन्त्रीको कुरा पनि नसुनिकन यो चाहिँ कोटा सिस्टम हामीले हटाइसक्यौँ, तपाईँहरू शान्ति कायम गर्नुहोस् भनेर भन्दा भन्दै पनि आन्दोलन बढ्दै गयो र बढ्दै गयो र एकदमै अत्यन्त बृहत रूपमा हिजो त प्रधानमन्त्री हिँडिसकेपछि, देश छोडिसकेपछि प्रधानमन्त्री निवासमा पनि पुगे, त्यहाँका सामानहरू पनि देखियो यताउति भएको लगेको देखियो टेलिभिजनमा। अब मैले बङ्गलादेशको आन्तरिक मामिलामा धेरै कुरा चाहिँ अब नभनौँ, तथापि अब बाहिर आएको दृश्य जुन छ मैले भन्नुहुने कुरा मात्रै। त्यसपछि संसद भवनमा पनि पुगेको भन्ने चाहिँ रिपोर्ट आयो। संसद भवनमा के कस्तो भयो त्यसको चाहिँ पुरा यति वृत्तान्तहरू आइसकेको छैन। त्यसैले तपाईँले भन्नुभयो सुरुमै के पाठ श्रीलङ्कापछि 2 वर्ष अगाडि, 2 वर्ष र 3-4 महिना अगाडि श्रीलङ्कामा भयो, त्यहाँ त चाहिँ एमपीहरू पनि मारिए, मन्त्रीहरूमाथिको आक्रमण सबै तपाईँले देखिहाल्नुभयो। अब त्यसपछि बङ्गलादेश, होल दक्षिण एसियामै चाहिँ यो लोकतन्त्रमाथिको खतरा को कुराहरू छन्। अब यसमा के के छ यसको धेरै कुराहरू मैले भनिहालेँ।
होइन, लोकतन्त्रको कुरा गर्दा तपाईँलाई थाहा छ, किनभने तपाईँ त विश्वव्यापी रूपमा छ नि, मानवाधिकारवादीको रूपमा पनि हेर्नु भएको छ होइन, अन्तर्राष्ट्रिय सम्बन्ध पनि तपाईँ नेपालको कुरा गर्दा जानकार हुनुहुन्छ।
हो हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब बङ्गलादेशमा एउटा घटना भयो, श्रीलङ्कामा अर्को घटना भयो होइन, अफगानिस्तानमा अर्को घटना भयो, पाकिस्तानमा त लोकतन्त्रै छैन, दक्षिण एसियाको कुरा गर्ने हो भने होइन।
हजुर
अब धेरै देशमा लोकतन्त्र सङ्कटमा पर्यो दक्षिण एसियामा।
हो
अब हसिना राजको त अन्त्य भयो, तर बङ्गलादेशमा लोकतन्त्र अझै पनि सङ्कटमा छ।
हो।
त्यो कुरा मान्नुहुन्छ नि? सेनाले सत्ता लियो नि त।
सेनाले अब यो सेनाले अहिले अब अन्तरिम सरकार बनाउने भनेर भनेको छ। वाकर उल उजमान भन्ने जुन कमान्डर इन चिफ उनले हिजो घोषणा गरे। र खास गरी तपाईँ ऋषिजी, यो खास गरी बङ्गलादेश नेपाली कङ्ग्रेसको अहिले जुन लागि जुन 1971को स्वतन्त्र आन्दोलनमा नेपाली कङ्ग्रेस खास गरी हाम्रो श्रद्धेय नेता बीपी कोइराला उहाँले चाहिँ नैतिक र मेटेरियल सामग्री सहितको भनेको अब हतियारसहितको सहयोग पनि गर्नुभएको थियो। नेपाली कङ्ग्रेस प्रति अत्यन्तै आभार व्यक्त गरेको थियो यो अहिले चाहिँ यो आवामी लिग पार्टीले, शेख हसिनाले। र साथसाथै चाहिँ यहाँ पनि हामीले त्यो बेला आन्दोलनको बेला, विद्यार्थी आन्दोलनकोमा, अब पञ्चायतको बेलामा धेरै कडा थियो, तैपनि हामीले आफ्नो तरिकाले यहाँ सद्भाव, सहयोग, सहानुभूति प्रकट गऱ्यौँ। त्यसको लागि म पनि बङ्गलादेशको प्रधानमन्त्रीबाट आजभन्दा 7-8 वर्ष अगाडि म हाम्रो रामशरण महत, हामी त्यो बेलाका विद्यार्थी आन्दोलनमा भएकाहरूलाई हामीलाई सम्मान गरिएको थियो। बङ्गलादेशप्रति हाम्रो त्यो बेलाको आन्दोलन, बङ्गलादेशको लोकतन्त्रप्रति नेपाली कङ्ग्रेस हामीहरू पनि कुनै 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 तरिकाले धेर थोर जे भए पनि आफ्नो आफ्नो तरिकाले विद्यार्थीको बेलामा हामी पनि जुन सद्भाव र सहयोग हामीले पनि प्रदान गरेका थियौँ। त त्यो हिसाबले पनि अत्यन्त बङ्गलादेशको लोकतान्त्रिक विकास, मानवाधिकार, त्यहाँको सम्बन्धित आर्थिक विकासप्रति हाम्रो अत्यन्त ठुलो नेपाली कङ्ग्रेसका हामीहरूको अत्यन्त ठुलो सद्भाव र सहानुभूति रहिआएको छ। तथापि अब हिजोको जुन घटना भयो, अब यो घटनाले म विश्वास गर्छु कि चाँडै लोकतन्त्र त्यहाँ पुनर्स्थापना होस्, शान्ति र संयमता अपनाएर बङ्गलादेश अत्यन्त द्रुत गतिमा अगाडि बढिरहेको थियो आर्थिक विकासको सन्दर्भमा। पोहोर साल पनि झन्डै झन्डै आइएमएफबाट 4.5 भन्दा बढी बिलियन डलर को एउटा लोन प्याकेज लिएको थियो त्यहाँको सुधारको लागि, विकासको लागि। यी सबै कुराहरू छन्। आर्थिक विकास अत्यन्त द्रुत गतिमा, मैले त त्यो बेला बङ्गलादेश जाँदाखेरि थाइल्यान्डकै जस्तो, ब्याङ्कक जस्तै विकासको चरणमा बङ्गलादेश पुगिसकेको पनि देखेको थिएँ मैले। अत्यन्त राम्रो तरिकाले अगाडि बढिरहेको थियो। तर अब यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अब यसमा म धेरै कसलाई यो फ्याक्टरले त्यो फ्याक्टरले म भन्न चाहन्न। तर के भने अन्तर्राष्ट्रिय फ्याक्टर पनि त्यत्तिकै प्रबल रूपमा अहिले दक्षिण एसियामा बडो शक्ति राष्ट्रहरू बडो प्रतिस्पर्धात्मक हिसाबबाट आइरहेका छन्। अब त्यो हिसाबले अहिले हामीले बडो सावधान हुनुपर्ने अवस्था छ कि अब
किनभने तपाईँले हेर्नु भएको छ डाक्टर साहब, मेरो प्रश्न कहाँनिर कतिपय नेपालीले सेनाले सत्ता लिनुपर्छ भनेर खुसी मानेका छन् होइन?
हजुर हजुर
यहाँ तपाईँले हेर्नु भएको छ नि त नेपाली मिडियाहरूमा अथवा सामाजिक सञ्जालमा तपाईँले राम्रोसँग अध्ययन गर्दाखेरि होइन, खुसी हुनुपर्ने विषय त होइन होला यो, हो र?
हो हजुर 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 खुसी हुनुपर्ने विषय होइन यो। अब यहाँ सब सेनाले भनेको अब पहिला पनि अब सेनाको सम्बन्ध र बङ्गलादेशको शेख हसिना सरकारसँग कहिलेकाहीँ अत्यन्त सहयोगात्मक, कहिलेकाहीँ असहयोगको पनि थियो। 2009मा त रिभोल्टै गरेको थियो बङ्गलादेश सेनाले, यो शेख हसिनाको सरकारको विरुद्धमा आवाज निकालेको थियो। र अहिले पनि अब यो सेनाको भूमिकाको बारेमा विभिन्न खालको विश्लेषणहरू आइरहेछ। शेख हसिनाले होइन यो चाहिँ अगाडि अब यो शान्ति गरौँ र चाहिँ अब यो सबै समाधान भइसक्यो, तपाईँहरूको यो कोटा सिस्टम हटाइयो पूर्ण तरिकाले भनेर भन्दा भन्दै पनि किन यसरी अगाडि बढ्यो आन्दोलन भन्ने कुराहरू कसरी अब विद्यार्थीको माग पुरा हुँदा भइसकेपछि पनि किन कसरी यो अगाडि बढ्यो यो आन्दोलन, किन यसरी मान्छे मारिए भन्ने कुरा बडो प्रश्न उठिरहेछ बङ्गलादेशमा। हामी चाहिँ मैले भने अब एउटा लोकतन्त्र र मानवाधिकारको लागि नेपाली कङ्ग्रेसको विदेश नीतिको एउटा अङ्ग पनि भएको हुनाले अब त्यहाँ चाँडोभन्दा चाँडो चाहिँ यो लोकतन्त्रको पुनर्बहाली, अन्तरिम सरकार र त्यस पश्चात मलाई लाग्छ निर्वाचन होला, निर्वाचनको लागि एउटा अन्तरिम सरकार गठन होला। अब अगाडि त तपाईँले देखिहाल्नुभयो, यही जनवरीमा चाहिँ चुनाव भएको थियो। अब एउटा अपोजिसन पार्टी त चुनावमा भागै लिएन, बिएनपी भन्ने पार्टी। त धेरै त्यहाँ समस्या थियो। लोकतन्त्र अलिकति बढी चाहिँ पारदर्शी तरिकाले, सहभागीमूलक तरिकाले लोकतन्त्रको विकास नभएको हो कि शेख हसिनाले अलिक बढी चाहिँ लोकतन्त्रलाई चाहिँ अलिक कमजोर बनाएर आफ्नो अथोरिटेरियन रेजिम इम्पोज गरेको हो कि भन्ने खालका पनि विश्लेषण त्यहाँका बङ्गलादेशीहरूले गरिरहेको मैले सुनेको थिएँ। तथापि तपाईँले भने जस्तो फेरि म दोहोऱ्याउन चाहन्छु, यहाँका नेताजीहरूलाई जो अब आफ्नो परिवारवादमा, आफ्नो चाहिँ के अरे चाहिँ आफ्ना वरपरका मानिसहरूमा लाई चाहिँ प्रमोट गर्ने हिसाबमा अनि चाहिँ देश र जनताभन्दा पनि बढी आफ्नो स्वास्थ्यहरू बढी हेर्ने खालको जुन प्रवृत्ति देखा परेको छ, यो ठुलो पाठ हुनेछ। र कसरी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू एकदमै सल्भ लगाइरहेका छन् अहिले दक्षिण एसियामा, एसियामा अहिले एसिया नै हटबेट भइरहेछ अन्तर्राष्ट्रिय चाहिँ यो प्रतिस्पर्धाको, राजनीतिको प्रतिस्पर्धाको। र अहिले अर्को सबभन्दा बढी वाच गर्नुपर्ने, मैले आज सदन भएदेखि आज सदनमा मैले बोल्नेवाला थिएँ, के थियो भनेदेखि अब यो जुन अहिले मिडल इस्टमा चाहिँ इजरायलले अस्तिको दिनमा इजरायललाई आरोप छ कि हेजबुल्ला र चाहिँ हमासका त्यो नेताहरू मारिए एकै दिनको 3-4 घन्टाको चाहिँ अन्तरमा। अस्ति यो गत बुधबार अघिल्लो हप्ता भन्दाखेरि अब त्यसबाट उत्पन्न हुने इरानले धेरै ठुलो चुनौती दिएको छ इजरायललाई कि यसको बदला हामी लिन्छौँ भनेर। त्यस्तै गरेर यतातिर चाहिँ हेजबुल्ला लेबनानबाट पनि अब हेजबुल्लाको पनि रकेट फायरिङका कुराहरू छन्। अत्यन्त ठुलो चाहिँ यो युद्धको रूपमा मिडल इस्टमा त्यो युद्ध फैलिने छ। त्यो युद्ध फैलियो भनेदेखि हाम्रा लाखौँ लाखौँ हाम्रा युवाहरू जो अहिले खाडी मुलुकमा काम गरिराख्नु भएको छ उहाँहरू फर्किनुपर्ने अवस्था हुन्छ। त्यो युद्ध अगाडि बढ्यो भनेदेखि हामी जस्तो देश जहाँ अब यो युद्ध बढ्दै गरेर एसिया र दक्षिण एसियातिर पनि त्यसले छोयो भने त्यसको प्रभावको बारेमा म प्रधानमन्त्री केपी ओलीजीलाई तुरुन्तै यो बारेमा चाहिँ विचार विमर्श गर्नु, सुरक्षा परिषदका बैठकहरू राखेर त्यहाँको परिस्थितिलाई वाच गर्ने, त्यसपछि त्यहाँ केही भयो भनेदेखि त्यसले हामी त खाद्यान्नमा चाहिँ परनिर्भर भएको देश, झनै 40-45 अरबको त हामी चामल धान आदि यो पिठो आयात गर्ने देश, भोलि त्यहाँ केही गरेर युद्ध अगाडि बढ्यो र यो चाहिँ भोलि चाहिँ व्यापार सहज तरिकाले अगाडि बढेन भनेदेखि त्यस बेलाको अवस्था, त्यसपछि लाखौँ हाम्रा युवाहरू खाडी मुलुकबाट नेपाल फर्किनुपर्ने अवस्था आयो भनेदेखि अब अहिले नै पनि लेबनानमा के छ, हाम्रो नेपालीहरूको परिस्थिति के छ, इजरायलमा भएका नेपालीहरूको हालत के छ, त्यो सबको बारेमा सरकार कतिको चिन्तित छ छैन मलाई थाहा छैन। त्यसैले ओलीजीले त्यो काम गर्नुहोला भन्ने मलाई लाग्छ। उहाँले यो बारेमा हजुर
किनभने तपाईँलाई मेरो प्रश्न कहाँनिर भने डाक्टर साहब सुन्नुहोस् न, अब हाम्रो देशको नेताहरूले होइन अब सबैले सोच्नु पर्ला, एउटा तानाशाहीको विकल्प अर्को तानाशाही त ठिक हो र?
हो होइन, त्यो त निश्चय नै हुँदैन। त्यो त मैले भने नि, हामी नेपाली कङ्ग्रेस, हामी नेपाल
त्यो सम्भावना छैन नेपालमा। अब तानाशाही व्यवस्था आउला र त्यो सम्भावना छ र?
होइन, तानाशाहीको व्यवस्था होइन कि मतलब के भने अब अराजक अवस्था आयो भनेदेखि अब फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, बङ्गलादेशमा शेख हसिनाले यो मैले हाम्रो निर्णय फिर्ता लिइसक्यौँ भनेर भन्दा हुँदै पनि कसरी अगाडि बढ्यो, किन अगाडि बढ्यो र चाहिँ एउटा लोकतान्त्रिक तरिकाले निर्वाचित सरकार त थियो, तर पनि अब त्यहाँ अपोजिसन पार्टीले भाग लिएको थिएन, एकलौटी एउटा एकदलीय टाइपको निर्वाचन भयो भन्ने खालको आलोचना पनि अन्तर्राष्ट्रिय जगतहरूले गरिरहेका थिए। खास गरी युरोपियन अमेरिकनहरूले पनि त्यतातिर आलोचनाहरू अगाडि बढाइरहेका थिए। चाहिँ यो पूर्ण सहभागीमूलक सबै दलको सहभागिता भएन, पारदर्शिता भएन, निष्पक्ष भएन भन्ने खालको आवाजहरू त आइरहेको थियो यो पछिल्लो निर्वाचनमा। त्यसैले अब यी सब कुराहरू छन्, कसरी अन्तर्राष्ट्रिय फेरि पनि शक्ति राष्ट्रहरूको चलबलाइरहेका छन्, प्रतिस्पर्धा गरिरहेका छन्। अब त्यहाँ श्रीलङ्का तपाईँले भनिहाल्नुभयो, त्योभन्दा अगाडिका मालदिप्सहरू छन्, त्यस्तै गरेर मैले अहिले नलिउँ, पाकिस्तान छ, अब उता अफगानिस्तान छ। यो क्षेत्र अत्यन्तै तपाईँको चुनौतीपूर्ण भएर आइरहेछ। यो बारेमा
किन शेख हसिना भनेको बङ्गलादेशको स्वतन्त्रता नायक छ नि, शेख मुजिबुर रहमानकी छोरी।
हजुर मैले उहाँको मूर्तिमा पनि अब हिजो तोडफोड गरे, बारम्बार देखाइरहेको थियो अन्तर्राष्ट्रिय मिडियाले, त्यहाँ कुनै एकजना बङ्गलादेशी युवा चढेर तोडफोड गरेको भनेपछि अब के देखिन्छ
तर पछिल्लो समय चाहिँ लोकतन्त्रको सेनानी निरङ्कुशताको साबरङ्गे भनिन् त, उनी पनि निरङ्कुशताको पक्षमा गइन् होइन, शेख हसिना पनि।
होइन, अब त्यसबाट के देखिन्छ भनेदेखि आवामी लिग जसले त्यो बङ्गलादेशलाई स्वतन्त्रता दिलायो त्यसको महानायक को विरुद्ध पनि त्यस्तो खालको छ। यदि त्यस्तो खालको परिस्थिति, त्यस्तो खालको विरोध, त्यस्तो खालको सोच आयो भनेदेखि अब निश्चय नै अब आर्मी लिग प्रति र आर्मी लिगका कार्यकर्ताहरू त्यहाँका आर्मी लिगका पार्टी अफिसरमा पनि आक्रमण भएको होला। तथापि के भनेदेखि अब हामी चाहन्छौँ एउटा छिमेकी, असल छिमेकीको नाताले, त्यसमा पनि मैले भने नेपाली कङ्ग्रेसको त बङ्गलादेशप्रति अत्यन्तै सद्भाव र सहानुभूति छ, सधैँभरि असल मित्रको रूपमा हामी लिन्छौँ। नेपाली कङ्ग्रेसले धेरै ठुलो सहयोग गरेको त्यो बेला बङ्गलादेशको स्वतन्त्र आन्दोलनमा। त्यसैले लोकतन्त्रको पुनर्बहाली होस्, मानवाधिकारको पुनर्बहाली होस् र प्रेस स्वतन्त्र आदि सबै चाहिँ स्वतन्त्रताहरू चाहिँ पुनर्बहाली गरून् र बङ्गलादेश फेरि लोकतन्त्रको मार्गमा अगाडि बढोस् भन्ने म चाहिँ शुभकामना पनि दिन चाहन्छु, इच्छा पनि त्यो प्रकट गर्न चाहन्छु। र फेरि पनि मैले भनिहालेँ, योभन्दा अहिले हामीले वाच गर्नुपर्ने बढी मिडल इस्ट छ, मध्यपूर्व छ। मध्यपूर्वमा अब कुनै पनि बेलामा धेरै ठुलो चाहिँ युद्धहरू भड्किन सक्ने सम्भावनाहरू विकसित भइरहेछन्। त्यसको बारेमा सरकार कतिको चिन्तित छ, प्रधानमन्त्री ओलीजीलाई फेरि पनि म आग्रह गर्न चाहन्छु त्यो बारेमा गम्भीर तरिकाले सोच्नुहोस्, त्यसबाट उत्पन्न हुने परिस्थितिको विश्लेषण गर्नु, नेपाललाई पर्न सक्ने प्रभावको बारेमा विश्लेषण गर्नुहोस् र त्यसमा हामीले लिनुपर्ने कदम के के छन्, भोलि केही पऱ्यो भनेदेखि हामीले रेस्क्युदेखि लिएर आदि इत्यादि, त्यसपछि अब यहाँको मैले भने व्यापारको परिस्थिति मैले भनिहालेँ, पुरा आयातमा भर परेको देशलाई आउन सक्ने चुनौतीहरू र त्यो खतरा त्यहाँ पनि छ। त्यो त्यहाँ युद्धको भड्काउ त हुन्छ हुन्छ, यो जुन तरिकाले इरानले अहिले भनिरहेको छ हामी पूर्ण यसमा बदला लिन्छौँ भनेर, अघिल्लोचोटि अप्रिलमा पनि एकजना चाहिँ हमासको नेता मारिँदाखेरि चाहिँ करिब करिब 2 हप्ता पछाडि, 2 हप्ताको टाइमपछि इरानले चाहिँ रकेट फायर गरेको थियो, झन्डै झन्डै 300 भन्दा बढी रकेट फायरहरू भन्दाखेरि अब अहिले यो सम्भावना त्यहाँ छ, युद्ध चर्किने मिडल इस्टमा। अब त्यसको प्रभावहरू, त्यसका परिणामहरूको बारेमा पनि हामी चिन्तित हुन आवश्यक छ। र यो जुन अहिले राजनीतिक तपाईँले भनिहाल्नुभयो श्रीलङ्कापछि बङ्गलादेश, अब त्यसै गरेर नेपालमा पनि त्यो खालको परिस्थिति नआउला भन्न सकिँदैन। जनताहरू निराश छन्, जनताहरू असन्तोषबाट मैले विद्रोहको चरणमा छन्, तर विद्रोह भित्र मनमा छ, त्यो दबेर बसेको छ। एउटा उपयुक्त समय र उपयुक्त नेता निस्क्यो भने त्यो विद्रोह चाहिँ बाहिर आउन सक्ने खतरा पनि छ। त्यसको लागि बाहिरी शक्तिहरूले मलजल पनि गर्न सक्छन्, जसरी मैले भनिहालेँ अन्य देशमा पनि त्यो खालको चाहिँ उदाहरणहरू छन्। त्यसैले त्यतापट्टि हामी सावधान हुनुपर्छ। खालि सरकार कसरी टिकाउने, मन्त्री पद कसरी जोगाउने
होइन, जनताको लागि काम गर्नु पर्यो होइन।
हो।
एकजना बङ्गलादेशको छ नि पत्रकारको प्रतिक्रिया बाहिर आएको छ होइन, फोटो पत्रकारले भन्नुभएको, सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँको भनाइ के छ भने दक्षिण एसियाका शासकहरूलाई बङ्गलादेशको सन्देश, जनतालाई तुच्छ र मूर्ख नठान्नु है, जनता जतिसुकै जुनसुकै बेला पनि जाग्न सक्छन्, उठ्न सक्छन्।
हजुर, हो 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 हो, जुनसुकै बेलामा पनि त्यो जाग्ने परिस्थिति, जाग्ने अवस्था त यहाँ उत्पन्न भइसकेको छ। म फेरि तपाईँलाई मैले अब जुन मैले पनि अब यहाँ भनौँ न धेरै वर्षदेखि अध्ययन गरिरहेको छु, आफै पनि आन्दोलनमा भाग लिएको मान्छे हुँ, जेल परेको मान्छे हुँ, त्यो हिसाबले पनि त्यसैले अब हामी सावधान हुनुपर्छ। सबभन्दा पहिला भ्रष्टाचारमा सुन्ने भन्नुभएको छ ओलीजीले। अब जोसुकै परोस् आँखा चिम्लेर उहाँले कारवाही गर्नुभयो भने, आफ्नै बारेमा पनि छानबिन गराउनु भयो भने, अनि त्यसले पनि हो ल अब यो सरकारले त कमसेकम किन अहिले यतिखेर यो चाहिँ कुशासन, अब सचिवहरूले मन्त्रीहरूलाई नटेर्ने, सचिवहरू आफ्नो स्वार्थमा, प्रशासनले आफ्नो स्वार्थमा मात्रै काम गर्ने, अनि सबैतिर तपाईँको चाहिँ न्यायालय, यातिर चाहिँ अख्तियार, यातिर चाहिँ मिडिया, सबै हिसाबले चाहिँ सरकार माथि दबावहरू आउन सक्छ। सरकारले काम गर्न सकेन भनेदेखि त्यसकारण यतिखेर भ्रष्टाचार र सुशासन दुईटा कुराहरू, जनजीविकाका मुद्दाहरूमा रोजगारीदेखि लिएर मूल्य वृद्धि भइरहेछ त्यसलाई नियन्त्रण गर्नेदेखि लिएर चाहिँ अब अहिले यतिखेर खेतीको बेलामा किसानहरूको माहौल, सिँचाइका कुराहरू छन्, कहीँ पानी अत्याधिक परिरहेछ, कहीँ खडेरी परिरहेछ। यी सब कुराहरूमा सरकारले र कति बाढीबाट चाहिँ विस्थापित भएका आदरणीय जनता हुनुहुन्छ, उहाँहरूलाई तुरुन्त कसरी बसोबास गराउने, यी सब कुराहरूमा सरकारले तुरुन्त ध्यान दियो। र सबभन्दा पहिला भ्रष्टाचार, यी अनेक खालका मुद्दाहरू आइरहेछन्। अब चाहिँ ओलीजीको आफ्नै गिरिबन्धुको कुरा छ भने त्यहाँ पनि छानबिन गराउनुहोस्। र एउटा राम्रो एउटा सन्देश चाहिँ के छ भने जनतालाई, ओ सरकारले वास्तवमा भ्रष्टाचारमा चाहिँ अब कडा कारवाही गर्यो है, जोसुकै मैले भने आँखा चिम्लेर उहाँले त्यो कदम चाल्नुपर्छ। अहिले थुप्रो केसहरू आएका छन्, केही पनि होला केही पनि नहोला होला, तर जे होस् कमसेकम एउटा स्वतन्त्र तरिकाले छानबिन अगाडि बढाइदियो भनेदेखि पनि एउटा नेपाली जनता फेरि धेरै असन्तोष, धेरै एकदमै चाहिँ सधैँभरि आक्रोशित हुनेवाला पनि छैन। सानोतिनो कुराले पनि अत्यन्त चाहिँ रोमाञ्चित हुने, खुसी हुने खालको हामी नेपाली जनता भएको हुनाले पनि यस्ता कदमहरूमा उहाँले तुरुन्तै र जनजीविकाका मुद्दाहरूमा तुरुन्तै उहाँले कदम चालेर चाहिँ बडो पारदर्शी ढङ्गबाट कडाभन्दा कडा निर्देशन दिएर अहिले भएका विकासका कामहरू तुरुन्तै सञ्चालन गर्ने, जहाँ चाहिँ त्यहाँ
होइन, सरकार त गम्भीर हुनैपर्छ। म तपाईँलाई एउटा तथ्याङ्क दिन चाहन्छु।
हजुर
एकजना उद्योगपतिले नेपालमा भएको सम्पूर्ण सम्पत्ति बेचेर विदेश जाँदैछन्, राजेन्द्र खेतान।
हजुर हजुर
तपाईँलाई मैले तथ्याङ्क दिएँ, उहाँले 99% सेयर पनि बेचिसक्नुभयो र उहाँले आफ्नो ब्याङ्क मार्फत विदेशमा पैसा पनि पठाइसक्नु भएको छ।
हजुर हजुर आइरहेछ।
त्यो कुरा बाहिर आइरहेछ, तर सरकारले हेरेको छैन। हेर्नुहोस् अब,
अब यहाँ हेर्नुहोस्, यहाँ कति पैसा यहाँबाट बाहिर गइरहेछ, कतिका यहाँका ठुल्ठुला व्यापारीहरू, यहाँ इभन राजनीतिक नेताहरूको पनि घरहरू बाहिर छ भन्ने छ। अब दुबईमा त कतिको छ, नेपालीहरूको धेरैको छ भन्ने सुनिन्छ। अब यी सब कुराहरू अहिले धेरै ठुलो उतिर नगइकन अब त्यो अहिले तत्कालै कति काम गर्न सकेला नसकेला सरकारको, तर मूल कुराहरू के छ भनेदेखि मैले पनि फेरि पनि भने अहिले यतिखेर एकदमै बिग बिग रूपमा आएको चाहिँ तपाईँले युट्युब हेरिसक्नु छैन। मैले अहिले पनि हाम्रा तपाईँको मिडिया मार्फत म हाम्रा मन्त्री साथीहरूलाई भन्छु, तपाईँ हेर्ने गर्नुहोस् कुन चाहिँ मन्त्रीमाथि सबभन्दा बढी प्रहार भइरहेछ, किन भइरहेछ, त्यसको पनि अलिअलि बुझ्नुहोस्। त्यतिकै ए युट्युब भनेर त्यसलाई चाहिँ अन्डरमाइन नगरौँ, किन आलोचना भइरहेछ कुनै खास व्यक्तिहरूको अहिलेको हाम्रो चाहिँ मन्त्री साथीहरूमा, चाहे नियुक्तिलाई लिएर भएको हो कि या नहुने पर्ने मान्छे भएको हो कि या केही त्यस्तो हो कि के हो, यी आफ्नो बारेमा पनि अलिकति सेल्फ मूल्याङ्कन गर्नको लागि पनि कहिलेकाहीँ यो बाहिर आएका सामाजिक सञ्जालमा आएका कुराहरूलाई पनि हेरौँ, त्यसले पनि हामीलाई अलिकति झस्काउन सक्छ या राम्रो नराम्रो नराम्रो सबै।
होइन, सैन्य शासन ठिक कि बेठिक? ठ्याक्कै
हजुर, मैले भने सैन्य शासन कहाँमा ठिक हुन्छ ऋषिजी?
सेनाको शासन होइन, तर पनि त नेपालमा अहिले बहस सुरु भएको छ।
होइन, त्यो नेपालमा कुन खालको शासन हामी त्यो शासन, त्यो खालको, त्यो सुन्नु न, त्यो खालको शासन हामी कल्पना गर्न सक्दैनौँ नेपालमा अहिले तत्कालै।
जस्तो नेपालमा हामीले राणा शासन देख्यौँ, पञ्चायती व्यवस्था देख्यौँ, लोकतन्त्र देख्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र देख्यौँ, प्रजातन्त्र देख्यौँ।
अहिले
अब सैन्य शासन अहिलेसम्म नेपाली जनताले देख्न पाएको छैन, त्यो सम्भव छ?
नेपालमा अहिले सैन्य शासनको कुनै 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 तुक पनि छैन, कुनै सम्भावना छैन। हेर्नुहोस्, अब यो भोलि ठुलो अराजक विद्रोह हो भनेदेखि भोलि के कस्तो खालको सरकार गठन होला के होला। अब अहिले आर्मी भनेको त तपाईँको चाहिँ अब अरू जस्तो देश जस्तो आर्मी होइन। यहाँको आर्मीलाई तपाईँले धेरै हिसाबबाट उसको बाह्य आन्तरिक सबै खालका सम्बन्धहरू केलाएर समर्थन लिने नलिने बाहिर आदि इत्यादि थुप्रो थुप्रो कुराहरू जोडिएको हुन्छ। त्यति सजिलैसँग आर्मी यहाँ सैन्य शासनको हामी कल्पना नगरौँ। यहाँ लोकतन्त्रकै सरकार हुनुपर्छ, लोकतान्त्रिक सरकार, यही सरकार यस्ता लोकतन्त्र गणतन्त्र अगाडि बढ्नुपर्छ, यसमा कुनै शङ्का छैन। हामीले बरु त्यो परिस्थिति नआउने हिसाबले चाहिँ काम गर्ने हो। भोलि धेरै ठुलो विद्रोह भयो, धेरै ठुलो लाखौँ जनताहरू सडकमा आयो भने त्यो बेलामा हामी आफै कतिको हाम्रो हातमा हाम्रो राष्ट्रको सार्वभौमता स्वाधीनता हाम्रो हातमा हुन्छ कि हुँदैन, त्यो मूल कुरा छ। सैन्य शासन कि लोकतन्त्र शासनभन्दा पनि हेरी यहाँ धेरै ठुलो विद्रोह हो भनेदेखि भोलि तपाईँ हामीले हाम्रो स्वाधीनता हाम्रो सार्वभौमता कायम राख्न सक्छौँ सक्दैन, त्यो फन्डामेन्टल कुरा हो। र त्यस कारण त्यतापट्टि अहिले नजाउँ। यही लोकतन्त्र गणतन्त्रात्मक व्यवस्थालाई हामीले अगाडि बढाउने हो, संस्थागत गरेर लाने हो, सुधार गर्ने हो, हामी सुध्रिने हो। हामी अहिले नेताहरू हामी सुध्रियौँ भने त धेरै कुरा सुध्रिहाल्छ नि। आखिर सञ्चालन गर्ने त हामी नै हौँ, चाहे यो पार्टी चाहे त्यो पार्टी। त त्यसकारण अहिले यतिखेर त्यो सैन्य शासनको तपाईँले कुरै नगर्नुहोस्। त्यतापट्टि हामी नेपाल जान सक्दैन। त्यो जान्न त्योभन्दा अगाडिको परिस्थिति यदि आयो भनेदेखि मैले भने नि हाम्रो स्वाधीनता र सार्वभौमता कसरी जोगाउने भन्ने फन्डामेन्टल समस्या त्यहाँ आइलाग्छ हामीहरूलाई। त त्यसकारण त्यो कुराभन्दा पनि हामी सुध्र्यौँ। तपाईँले अघि सुरुमा जुन प्रश्न गर्नुभयो बडो राम्रो, बङ्गलादेशबाट हामीले के पाठ सिक्ने भन्ने कुरा, त्यो पाठ सिक्ने कुराहरू कति हाम्रा नेताजीहरूले बङ्गलादेशको घटनाहरूलाई हेर्नुभएको छ, बुझ्नुभएको छ, विश्लेषण गर्नुभएको छ, त्यसबाट चिन्तित कति हुनुहुन्छ त्यो मलाई थाहा छैन। तर यो बडो गम्भीर चाहिँ विषय हो यो। यसबाट हामी चाहिँ यस्तो खालको परिस्थिति आयो भने हामीले के गर्ने परिस्थिति आउन सक्छ कि सक्न पनि सक्छ भन्न पनि हामीले सोच्नु पर्ने अवस्था छ। ऋषिजी हेर्नुहोस्।
Thank you so much doctor Narayan Khadka, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल ऋषिजी, धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
Thank you so much, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो